नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। हामी विश्वका महान प्रसिद्ध भविष्यवक्ता बाबा वेङ्गा र नास्त्रेदमसको जीवनी र उहाँहरूको भविष्यवाणीहरू बारेमा उजागर गर्नेछौं। मानव सभ्यतामा भविष्य जान्ने र त्यसको आधारमा मार्गदर्शन दिने भविष्यवक्ताहरूको ठूलो महत्त्व रहँदै आएको छ। तीमध्ये बाबा वेङ्गा र नास्त्रेदमस विश्वप्रसिद्ध भविष्यवक्ता हुन्। यी दुई विभूति पृथक कालखण्डका भए पनि उनीहरूले गरेका भविष्यवाणीहरू धेरै हदसम्म सत्य साबित भइसकेका छन्। बाबा वेङ्गाको जीवनी। बाबा वेङ्गाको वास्तविक नाम बाङ्गेलिया पाण्डेवा गुस्टेरोभा हो। उहाँको जन्म सन् 1911 को जनवरी 31 मा बुल्गेरियाको स्ट्रुमिका क्षेत्र, हालको उत्तर म्यासेडोनियामा भएको थियो। सानो उमेरमै एक प्राकृतिक दुर्घटनाका कारण उहाँ दृष्टिविहीन हुनुभयो। तथापि उहाँमा अचम्मको क्षमता विकसित भयो, जसअनुसार भविष्य देख्न सक्ने शक्तिसहित मानिसहरूको भाग्यबारे बताउन सक्नुभयो। नास्त्रेदमसको जीवनी। नास्त्रेदमसको वास्तविक नाम मिसेल डे नोस्त्रेदामे हो। उहाँको जन्म सन् 1503 मा फ्रान्सको सेन रेमी डी प्रोभेन्स भन्ने ठाउँमा भएको थियो। पेसाले एक चिकित्सक, ज्योतिषी र भविष्यवक्ता रहेका नास्त्रेदमसले भविष्यवाणी सम्बन्धी आफ्ना विचारहरू लेस प्रोफेटिज भविष्यवाणीहरू नामक पुस्तकमा सङ्कलन गर्नुभएको थियो। उहाँले संकेतात्मक भाषा र कूटनीतिक ढाँचामा लेखिएका श्लोकहरूको माध्यमबाट आफ्नो भविष्यवाणी अभिव्यक्त गर्नुभएको थियो। बाबा वेङ्गा र नास्त्रेदमसका प्रमुख भविष्यवाणीहरू। बाबा वेङ्गा र नास्त्रेदमस दुवैले विश्वका अनेकौं प्रमुख घटनाहरूको भविष्यवाणी गरिसकेका छन्। तीमध्ये केही उल्लेखनीय छन्। सन् 2025 देखि 2032 सम्मका भविष्यवाणीहरू निम्न छन्। जस्तै सन् 2025 का प्रमुख भविष्यवाणीहरू। सन् 2025 को बारेमा बाबा वेङ्गा र नास्त्रेदमस दुवैले केही महत्त्वपूर्ण भविष्यवाणी गरेका छन्। यी भविष्यवाणीहरू संसारभरका विभिन्न घटनाहरूसँग सम्बन्धित छन्। बाबा वेङ्गाका अनुसार 1. जलवायु सङ्कटको तीव्रता। बाबा वेङ्गाका अनुसार सन् 2025 मा जलवायु परिवर्तन चरम सीमामा पुग्नेछ। धेरै देशहरूमा भीषण खडेरी, अनावृष्टि र अनावश्यक वर्षाका कारण कृषि उत्पादनमा ठूलो असर पर्नेछ। समुद्री सतहको वृद्धिका कारण केही टापुहरू डुब्ने सम्भावना छ। 2. खाद्यान्न सङ्कट र महँगी। अत्यधिक तापक्रम वृद्धिका कारण कृषि उत्पादन घट्नेछ, जसले गर्दा खाद्यान्न सङ्कट निम्त्याउनेछ। अन्तर्राष्ट्रिय व्यापारमा अवरोध आउनेछ, जसले विश्वव्यापी महँगी बढाउनेछ। 3. नयाँ महामारीको सम्भावना। बाबा वेङ्गाले नयाँ भाइरल महामारी फैलने सम्भावना देख्नु भएको थियो। यो महामारी कोभिड-19 भन्दा पनि गम्भीर हुन सक्ने अनुमान गरिएको छ। नास्त्रेदमसका अनुसार 1. विश्वव्यापी तनाव र युद्धको सम्भावना। नास्त्रेदमसका अनुसार सन् 2025 मा विश्वका ठूला राष्ट्रहरूबीच तनाव चरम सीमामा पुग्नेछ। दक्षिण चीन सागर, मध्यपूर्व, युक्रेन रुस क्षेत्र र कोरियाली प्रायद्वीपमा युद्धको सम्भावना उच्च रहनेछ। 2. सैन्य प्रविधिको विकास। अत्याधुनिक हतियारहरू विकास गरिनेछन्, जसले पारम्परिक युद्धको स्वरूप नै परिवर्तन गर्नेछ। कृत्रिम बुद्धिमत्ता र रोबोटिक सेना युद्धमा प्रयोग गरिन सक्छ। 3. अर्थतन्त्रमा ठूलो उतार चढाव। विश्वभरि आर्थिक अस्थिरता बढ्नेछ। केही ठूला बैंकहरू र वित्तीय संस्थाहरू टाट पल्टिन सक्छन्। क्रिप्टोकरेन्सीको महत्त्व बढ्नेछ, तर सरकारहरूले यसलाई नियन्त्रण गर्ने प्रयास गर्नेछन्। 4. अन्तरिक्ष अनुसन्धानमा प्रगति। नास्त्रेदमसका अनुसार सन् 2025 मा मानव जातिले अन्तरिक्ष यात्रामा नयाँ उपलब्धिहरू हासिल गर्नेछ। चन्द्रमामा नयाँ अनुसन्धान केन्द्र स्थापना गरिनेछ। मंगल ग्रहमा मानव बस्ती स्थापना गर्ने प्रारम्भिक तयारी सुरु गरिनेछ। 5. वैज्ञानिक तथा प्रविधिगत विकास। नास्त्रेदमसका अनुसार सन् 2025 मा मानव जातिले कृत्रिम बुद्धिमत्ताको क्षेत्रमा ठूला उपलब्धिहरू हासिल गर्नेछ। रोबोट तथा एआई प्रविधि स्वास्थ्य, शिक्षा र सुरक्षाका क्षेत्रमा व्यापक रूपमा प्रयोग गरिनेछ।
जैविक प्रविधिको विकासले दीर्घायु बढाउने नयाँ उपायहरू फेला पारिनेछन्। सन् 2026 देखि 2032 सम्मका भविष्यवाणीहरू निम्न छन्। 1. 2026 युरोपको जनसङ्ख्या ठूलो मात्रामा घट्नेछ। 2. 2028 मानव जातिले ऊर्जाको नयाँ स्रोत पत्ता लगाउनेछ, जसले संसारलाई ठूलो परिवर्तन ल्याउनेछ। 3. 2030 मानिसहरू समुद्र मुनि बस्न सुरु गर्नेछन्। 4. 2031 जैविक प्रविधिमा अभूतपूर्व खोज गरिनेछ, जसले दीर्घायु बढाउनेछ। 5. 2032 पृथ्वीको कक्षीय परिवर्तनले विश्वव्यापी असर पार्नेछ। अन्तिम निष्कर्ष। बाबा वेङ्गा र नास्त्रेदमसले गरेका भविष्यवाणीहरूले मानव जातिको भविष्यलाई संकेत गर्छन्। केही भविष्यवाणीहरू अचम्म लाग्दा छन्, तर आधुनिक विज्ञान र प्रविधिसँग तुलनात्मक रूपमा हेर्दा कतिपय कुराहरू सम्भव देखिन्छन्। यद्यपि यी भविष्यवाणीहरूलाई अन्धविश्वासभन्दा पनि सम्भावित घटनाहरूको रूपमा हेर्नु उचित हुनेछ। मानिसले आफ्नो परिश्रम, ज्ञान र विवेक प्रयोग गरी सकारात्मक भविष्य निर्माण गर्न सक्छ। हामीले यी भविष्यवाणीहरूलाई चेतावनीका रूपमा लिएर पृथ्वीको भलाइका लागि कार्य गर्न आवश्यक छ। साथै बाबा वेङ्गा र नास्त्रेदमसको थप अझै रहस्यमय भविष्यवाणीहरूको बारेमा हामी चाँडै नै अरू भिडियो लिएर आउनेछौँ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।